श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो। ईशान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलबपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेता। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भो उमा महेश्वराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृदमद नारे। हर शिव शङ्कर गौरीशां वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं वलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। श्री स्वस्थानी माता की जय। परमानन्द परम आनन्द सुखमय केदारखण्ड अन्तर्गत कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री माघ महात्म्य स्वस्थानी परमेश्वरीका श्री अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सबैका कार्य मनोकामना श्री स्वस्थानी परमेश्वरीले परिपूर्ण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय शम्भो, हर महादेव। बडो कृपा गरेर यत्न गरेर भाग्यको उदय भएपछि बल्ल परमात्माका अमृत तत्त्व आस्वादन गर्ने सौभाग्य मिल्छ। आस्वादन गर्ने माङ्गल्यमय शुभ समय प्राप्त हुँदछ। त्यही दिन हामीले सोच्नु पर्दछ कि हाम्रो भाग्यको उदय भएछ। माधव नारायण मेला, नारायण व्रत उपासना विधि र उपासना गरिरहनुभएका सम्पूर्ण श्री स्वस्थानी परमेश्वरी भगवतीका उपासकहरू शाली नदीका तटमा यज्ञ होम होमादि गरेर माधव नारायणको दिव्यमय दर्शन, उमा महेश्वर भगवानको पूजन एवं अष्टोत्तर शत श्री ज्योतिर्लिङ्गको दर्शन गरेर आनन्द लाभ गरिरहनु भएको छ। शाली नदीमा स्नान गरेर हे स्वस्थानी परमेश्वरी, हे गौरी शङ्कर प्रभु, हाम्रा कार्यहरू परिपूर्ण हुन्, हाम्रा कार्यहरू सबै हजुरका कृपा दृष्टिले परिपूर्ण हुँदछन् र परिपूर्ण बनुन् भन्दै महिना दिनसम्म माधव नारायण भगवानको पूजन, दर्शन, स्वस्थानी परमेश्वरीको व्रत उपासना महात्म्य श्रवण हजारौं नरनारीहरूले गरिरहनु भएको छ। जो शाली नदीमा आएर माधव नारायणको दर्शन, उमा महेश्वर प्रभुको दर्शन, दिव्यमय भगवान हरि र हरिको दर्शन गरेर आनन्द लाभ गरिरहनु भएको छ। र जो आउनका लागि टाढा भएर सक्नु भएन, कुनै असमर्थकता कारणले शाली नदीमा स्नान गर्न आउन पाउनु भएन, दर्शन गर्न आउन पाउनु भएन भने घर घरमा श्री स्वस्थानी परमेश्वरीलाई आराधना गरेर पूजन गरेर समाप्तका दिनमा विशेष गरेर खोलाहरूमा, नदीहरू भनिएको छ, खोलाका किनार आदिमा गएर भवानी शङ्करको पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीका लागि चढाइएका सम्पूर्ण प्रसाद, विविध प्रकारका नैवेद्यहरू अष्टोत्तर शतमध्येबाट 8-8 प्रति छुट्याएर नदीमा प्रवाहित गरिदिनु। आफ्ना स्वामी भए स्वामीलाई दिनु, स्वामी हुनुहुन्न भने छोरालाई दिनु, छोरालाई दिन पनि अनुकूल भएन भने मित छोरालाई दिनु। यति गर्दा पनि भएन भने नदीमा लगेर मेरो कार्य परिपूर्ण गरिदिबक्सिस्। हे स्वस्थानी परमेश्वरी, जसरी हजुरका श्री कृपाले भगवान विष्णुले दिएका व्रत उपदेश र व्रत विधि जगदम्बा हिमाद्री तनयाले गर्नुभयो, पार्वती महारानीले गर्नुभयो, यस्तै प्रकारको व्रत हामीले पनि भगवतीले गरिएका, भगवतीले आदेश गरेका ती अमृतहरू आचार्यहरूद्वारा विधि अनुसार पूजा गर्यौँ। अब हाम्रो व्रत परिपूर्ण हुन लागेको छ, हाम्रा कार्यहरू परिपूर्ण गरिदिइबक्सियोस् भनेर त्यो 8 8 का हिसाबले निकाल्नु र सो गङ्गामा प्रवाहित गरिदिनु। यसो गर्नाले व्रत परिपूर्ण हुन्छ। हे स्वस्थानी परमेश्वरी, यो माघ महिना मकर स्नान कल्पवासको समय अति उत्तम छ। माघ महात्म्य भन्नु नै हजुरको पूजा गर्नु हो, भवानी शङ्करको आराधना गर्नु हो र शक्तिले प्राप्त भएका जनहरू सारा प्रकारका दुःखबाट निवृत्त हुने गर्दछन्। त्यसैले हे जगदम्बा, हे स्वस्थानी परमेश्वरी, म बारम्बार सादर प्रणाम गर्दछु। हजुरका चरणारविन्द जुगलको म वन्दन गर्दछु भनेर प्रणाम गर्नु। यसो गर्नाले कार्य परिपूर्ण हुन्छ भनेर दिव्यमय स्वभाव आचार्यजनहरूले सुनाउनु भएको छ। यही प्रकार आज जनहरू व्रतको समाप्ति गर्न हजारौंको सङ्ख्यामा शाली नदीमा पाल्नु भएको छ, नदीका किनारहरूमा पाल्नु भएको छ। कल्पवास बसिरहेका जनहरू आज स्वस्थानी भगवतीको व्रतपूर्ति, कल्पवास र माघ स्नान परिपूर्ति हुने मङ्गल्यमय पूर्णिमा महाव्रत हो। त्यसैले यो दिन आफ्नो कार्यको परिपूर्णताका लागि श्री स्वस्थानी परमेश्वरीको आराधना, जागरण, उत्सव, मङ्गल महोत्सव सम्पूर्ण धर्मप्रेमीहरूले गर्नुपर्दछ र धुमधामसँगले श्री शाली नदीमा हरिहरको पूजा, भगवान माधव नारायणको दिव्यमय उत्सव भइरहेको छ। सबैका कामना श्री स्वस्थानी परमेश्वरी हरिहर परमात्माले परिपूर्ण गरिबक्सियोस् भन्ने कामना गर्दछु। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो। गोमा महारानीले सुन्नुभयो, ओहो धन्य स्वस्थानी परमेश्वरी, हजुरका कृपाले यस्तो दुःखमा परेकी चन्द्रावतीले हजुरको आराधना गरेर आज यो वैभव प्राप्त गरिन्। त्यो दुःखका सागरबाट सुख आनन्द स्वरूप आफ्नो शरीर प्राप्त गरेर पुनश्च यो सम्पत्ति आफ्ना स्वामीलाई प्राप्त गरिन्। हामी सबैको भेट भयो। हजुरका कृपाले मेरा छोरा लावण्य देशका राजा हुन पाए र चन्द्रावती लावण्यवती रानी हुन पाए, म बडा महारानी हुन पाएँ। यो कसले गरेको भन्दा हरिहरको आशीर्वचनले भएको। यो स्वस्थानी परमेश्वरीका श्री कृपाले, हजुरका आशीर्वचनले यो पद, यो ऐश्वर्य, यो सारा दुःखलाई निवृत्त गरेर सुख दिने हजुरै हुनुहुन्छ। त्यसैले सुखदायिनी, दुःख हरण गर्नेवाली हे स्वस्थानी परमेश्वरी, हजुरलाई म बारम्बार वन्दन गर्दछु भनेर गोमा ब्राह्मणीले श्री स्वस्थानी परमेश्वरीको हरिहर भगवानको मनै मनै वन्दन गर्नुभयो। आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकाम भगवती रक्षा गरुन् हर घडी भनेर वन्दन गर्नुभएको छ। र राजा नवराज लावण्यवती चन्द्रावतीलाई सँगै राखेर उहाँले भन्नुभयो, हो मलाई पनि ठुलो घटना घटेको थियो। जति बेर चन्द्रावती हाम्रै अगाडिबाट सान्त्वना गराएर पिताजीको खोजीमा नवराज गयो, नवराज आउँदै आएन, तिमी पनि माइत गयो, म एक्लै भएँ। धागो काटेर त्यही ढिकी जाँतो गरेर त्यसलाई बजारमा लगेर धागो बेच्ने अनि त्यसैबाट सामानहरू ल्याएर गुजारा गर्दै थिएँ। एक दिन सप्त ऋषि महामुनिहरू पाल्नुभयो र उहाँहरूले स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि पूजा विधि बताइदिनु भयो। स्वस्थानी परमेश्वरीको व्रत माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको साक्षात जगज्जननी हिमाद्री तनया पार्वती महारानीले यो व्रत धारण गर्नुभएको र व्रतविधि भगवान विष्णुले आदेश गर्नुभएको यस्तो माङ्गल्यमय अमृत छ। आफूलाई अभिष्ट प्राप्त गर्नका लागि श्री स्वस्थानी परमेश्वरीको अमृत श्रवण गर्नुपर्दछ भनेर उहाँहरूले उपदेश गर्नुभयो। पौष शुक्ल पूर्णिमाका दिनमा प्रारम्भ गरेर माघ शुक्ल पूर्णिमाका दिनमा विधि विधानसँगले अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय सुपारी, अष्टोत्तर सय फलफुल, अष्टोत्तर सय जात जातका फुल पुष्पादिहरू निवेदन गरेर अष्टोत्तर सय सौभाग्यादि सूत्र पानहरू अर्पण गर्नुपर्दछ र त्यसमध्ये 8-8 निकालेर आफ्ना स्वामीलाई मेरो अभिष्ट कार्य परिपूर्ण होस् भनेर टक्र्याउनुपर्छ। स्वामी भएनन् भने छोरालाई दिनुपर्छ, छोरा नभए मित छोरालाई दिनुपर्छ, मित छोरा पनि नभए समुद्रमा बगिरहेकी गङ्गामा लगेर प्रवाहित गरिदिनुपर्छ र स्वस्थानी परमेश्वरलाई हात जोडेर मेरो फलानो कार्य परिपूर्ण होस् भनेर प्रार्थना गर्नुपर्दछ। स्वस्थानी परमेश्वरी भनेकी सम्पूर्ण दुःखहरूलाई नाश गर्ने, आनन्दको स्वभाव प्रदान गर्ने वाली, हजारौं सूर्यका जस्तो तेज अङ्गकान्तिले भरिएकी, ब्रह्मा विष्णु महेश्वरद्वारा आराधना गरिनुभएकी, देवताहरूद्वारा पूजनीय हुनुभएकी यस्ती जगज्जननी स्वस्थानी परमेश्वरी हुनुहुन्छ भनेर ती सप्त ऋषिहरूले मलाई ज्ञान उपदेश गरे। मैले केही थिएन, के टक्र्याउँ भनेर पान साट्नका लागि पसलमा गएँ, धागो लिएर गएँ। पसलेले पान त छैन भन्ने वाक्य बोल्दछ। हेर्नुहोस् कतै होला, हेर्नुभएको ऋषि आउनुभएको छ, योगेश्वरहरू सप्तऋषि महामुनिहरू स्वस्थानी परमेश्वरीको व्रत उपदेश गर्न मेरो घरमा पाउनु भएको छ। आएका अतिथिहरूका लागि सत्कार गर्न पान दिनुहोस् भन्ने बित्तिकै त्यो पान भरि भराउ भएको रहेछ। शुभ कार्य गर्छु, शुभ कार्यका लागि म कुनै शुभमय कार्य गर्दछु, माङ्गल्यमय कार्य गर्दछु, भगवानको आराधना गर्दछु, यस्ता शुभ विचारहरू जनहरूका हुनका साथमा भाग्यको ढोका खोल्दै आउँछ। बन्द भएका कार्यहरू पनि खुल्ला हुँदै आउँदछन् सज्जनहरू। त्यसो हुनाले सप्त ऋषिको नाम उच्चारण गर्ने बित्तिकै पसलमा बरैहीका घरमा पान राखिएको बर्तन भाँडामा सबभरि भराउ पान देखियो। त्यो पान उहाँले बिना पैसा नै, बिना कुनै पनि केही दिए बिना नै दिनुभयो र लगेर ऋषिहरूलाई सत्कार गरौँ भनेको उहाँहरू त जानुभएछ, सत्कार गर्न पाइन, पिर लाग्यो। मैले यताउता सबै सफा गर्न लागेँ। ऋषिमुनि महा बसेका ठाउँमा दण्डवत प्रणाम गरेँ। उहाँहरूले स्वर्णका 7वटा कौडीहरू प्रदान गर्नुभएको छ। यो त योगेश्वरहरूको कृपा हो। त्यसैले हामी सन्त योगेश्वर महामुनिहरूको शरण जनहरूले पर्नु पर्दछ। किनभने धर्म गरेर, ध्यान गरेर, ज्ञान गरेर, त्याग गरेर परमात्मालाई साक्षात्कार गरेका ती महायोगेश्वरहरूका वाणी नै सिद्धि हुने गर्दछ र जुन चिज उहाँहरूले कामना गर्नुहुन्छ त्यो चिज परिपूर्ण हुन्छ। त्यसैले उहाँहरूले स्वर्ण सम्पदा मलाई प्रदान गर्नुभएछ। अगस्त्य महामुनि बडो खुसी हुनुभयो। कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यही बेचेर अनेक कार्य गर्न लागे भनेर आफ्ना छोरा बुहारी सहित लावण्यवतीलाई श्रवण गराउँदै हुनुहुन्छ गोमाले। गोमा ब्राह्मणीले भन्नुभयो, मैले त्यो व्रत गर्दा गर्दै मेरो शरीर राम्रो हुँदै गयो, पाठ गर्दै गएँ, वरपरका सबै जनहरूले मलाई सहयोग दिनुभयो, कुनै चिजहरूको आपत्ति भएन र दिव्यमय समय अति ऐश्वर्यले युक्त भएको समय भयो। र पूर्णमासीका दिनमा जसरी उहाँहरूले बताउनु भएको थियो आचार्यहरूलाई बोलाएर विधिपूर्वक व्रतको उद्योपन गरे र 8-8 प्रति छुट्याएर मैले राखेकी थिएँ। विशेष गरेर मैले भगवतीलाई आराधना गरिरहेँ। रातको समयमा जागराम बसेँ र फलाहार 100 अष्टोत्तर सयमा 8 छुट्याएर मेरो छोरो चाँडै आइपुगोस् नवराज भनेर तिम्रो स्वामी नआएको हुनाले मलाई पिर परिरहेको थियो, ऊ आइपुगोस् भनेर कामना गरेँ। जागराम बसिरहेकी थिएँ। रातको समयमा आनन्दले कराउँदै ठुला ठुला मन्त्रहरू बोलिरहेकी थिएँ। नवराज आइपुग्यो र नवराजले मलाई साष्टाङ्ग दण्डवत गरो, मेरो बाबु आइपुग्यो, ठुलो स्वरले आवाज गर्दै आयो भनेर मैले अङ्कमाल गरेँ। भगवतीको अष्टोत्तर सयमा जो 8-8 प्रति मैले छुट्याएकी थिएँ त्यो बाबुलाई भोग लगाइदिएँ, उसैले खायो, प्रसाद खायो, टिका लगाइदिएँ, भगवतीलाई अर्घ दिएँ मैले। यसपछि पूर्णेन्दु सुन्दर मुख भगवतीका चरणारविन्दलाई जसरी योगेश्वरहरूले आज्ञा भएको थियो सोही अनुसार अर्घ दिएँ। मेरो शरीर परम पावनमय हुँदै गयो। रातको समय व्यतीत भयो, उज्यालो भयो। म गङ्गामा गएर स्नान गरेर अर्घ भगवतीलाई दिएर परिपूर्ण गर्दै थिएँ र उज्यालो भयो। अर्को दिनको भयो। नवराजले भन्दछ, म गएर हियामा गङ्गामा गएर स्नान गरेर सूर्य अर्घादिहरू गरेर आउँछु भनेर पिताजीलाई पनि तर्पण दिएर आउँछु, गङ्गामा स्नान गर्न भनेर गएको थियो। हरिहर प्रकट भएर लावण्य देशको राजा तिमीलाई बनाइदिन्छौँ, तिमी लावण्य देशमा यो दिन आउनु भनेर उहाँहरूले आदेश गर्नुभएको थियो। सोही अनुरूप हरिहरको आशीर्वचन स्वस्थानी परमेश्वरीका श्री कृपाले हरिहरका आशीर्वचनले यस्तो दिव्यमय शुभ वचन मेरा अगाडि आएर भनौँ। मैले भने, बाबु यो स्वस्थानी परमेश्वरीका कृपाले तिम्रो विजय होस्, हरिहरका आशीर्वचनले लावण्य देशको राजा तिमी बन, तिम्रो सर्वदा जय होस्, चिरञ्जीवी भएस् भन्ने आशीर्वाद दिएँ मैले। स्वस्थानी परमेश्वरीलाई बारम्बार सम्झिरहेँ। हरिहरका कृपाले लावण्य देशका राजा तिम्रो स्वामी भयो र सम्पूर्ण विद्वत गणहरूले ब्राह्मण गुरुजनहरूले लावण्यवतीसँग विवाह गराएर लावण्यवती सहित नवराज राज्याभिषेकको तयारीमा थिए। मैले राज्याभिषेक दिएँ अनि गुरु महापुरुषहरूले बाजा गाजाहरूका साथमा राज्याभिषेकका सम्पूर्ण कार्यहरू गराउनुभयो। मन्त्रहरू पढेर श्री भगवतीको आराधना गरेर मैले अभिषेक दिएँ। गुरुहरूले आशीर्वचन दिनुभयो, ब्राह्मणहरूले स्वस्ति वाचन गर्नुभयो, चतुरङ्गिणी सेनाहरूले अनेक प्रकारका बडाई उत्सव गानहरू गरे। अहिले भगवतीका श्री कृपाले गर्दा तिमी यो दिव्यमय नवराजलाई भेटेकी छौ र तिमी पनि अहिले लावण्यवती रानी जस्तै चन्द्रावती रानी हुन पाएकी छौ। मेरो छोरो स्वस्थानी भगवती र हरिहरका आशीर्वचनले लावण्य देशको राजा हुन पाएको छन्। अब तिमीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत सर्वदा गर्नु। सम्पूर्ण जनहरूलाई माघको शुक्ल पूर्णिमासम्म सर्वदा पौष शुक्ल पूर्णिमाबाट एक महिनासम्म स्वस्थानी परमेश्वरीको व्रत गर्ने आदेश गर्नु। सबैले त्यो व्रत गर्नु।
आजैदेखि मैले लावण्यवती र चन्द्रावती तिमीहरूलाई यो सम्पूर्ण सम्पत्तिको भण्डारको चाबी सुम्पेँ। अब म बुढेसकाल भयो, म आनन्दले तिमीहरूले दिएको सेवा लिएर बस्दछु। आफ्नो स्वामीलाई खायो कि खाएन कि के कस्तो छ उसको अनुहार हेरेर उज्यालो होस्, सेवा गर, राष्ट्रको सेवा गर भनेर सम्पूर्ण भण्डारको चाबी दिनुभयो। लावण्यवती चन्द्रावतीले सासूका कुरा सुनेर साष्टाङ्ग दण्डवत प्रणाम गरे। आमा, हामी सम्पूर्ण सम्पत्तिको रक्षा गर्नेछौँ, हजुरका पुत्र नवराजलाई सर्वदा सुख दिनेछौँ र सम्पूर्ण लावण्य देशका वासी मात्र होइन, विश्व ब्रह्माण्डभरिका जीवहरूका कल्याणार्थका लागि सर्वदा सम्पूर्ण सम्पत्ति दिनेवाली, दुःख हरण गर्नेवाली श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि आदेश महाराजले गर्नुहुनेछ र सबैले यो व्रत गरून् भन्ने कामना गर्दछौँ। आमाका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। श्री स्वस्थानी परमेश्वरीको नवराज राजा लावण्यवती चन्द्रावती सासु सहित भएर निराजन गर्नुभयो। आनन्दपूर्वकद्वारा भगवतीको अर्चन गरेर जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्द कारिणी, जय सङ्कट हारिणी, तुमको निषदिन ध्यावत हर ब्रह्मा शिवजी, ओम जय अम्बे गौरी भनेर श्री स्वस्थानी परमेश्वरीको निराजन अर्पण गरे। यसै मङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको अमृत महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा अमृत माघ महिना शुक्ल पक्षय पूर्णिमाको महापुण्य तिथिसँगै यो व्रत पनि समाप्त हुन्छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदलनिलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भो माधव नारायणाय नमः। उमा महेश्वराभ्यां नमो नमः।